मेरे जिंदगी में तुम बहार बन के,
यो चाहिँ चियापत्तीको यहाँ हेर्नुहोस् है,
मेरे दिल में यूं ही रहना है, मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बन के, आए हो मेरे जिंदगी में तुम बहार बन के।
ये रास्ता है पूछता है मुझसे भनेर अच्छा होइन वो गाना भी। गरम पनि धेरै गरम छ है साथी हो,
ज्यादा गरम छ हो साथी हो।
बेसी गरम छ है, बेसी गरम। फेरि अगाडि ट्राफिक आयो है साथी हो। सीतागुडी, अब यहाँबाट चाहिँ फेरि हामी साथीहरू दाहिनेतर्फ जानेछौँ है। सीतागुडी भनिन्छ यो जग्गालाई है। र आउँदाखेरि तपाईँहरू यहाँबाट सर्टकट, एकदमै सर्टकट हो। यहाँबाट सर्टकट गरेर चाहिँ तपाईँहरू उतापट्टि निस्किन सक्नुहुन्छ। कहाँ भनेपछि नि रेलवे क्रसिङ भनेपछि तपाईँको दुई माइल चेकपोस्ट जाने बाटो क्या, यहाँ अगाडिबाट पस्यो भने चाहिँ दुई माइल चेकपोस्ट जाने बाटो निस्किन्छ है। यहाँ अगाडिबाट जान्छौँ हामी हो। तपाईँलाई मैले पोइन्ट अफ मात्रै देखाउँदैछु, पोइन्ट मात्रै देखाउँदैछु है साथी हो है। फेरि यो एचपीको ग्यास भएको गाडी बहुत डेन्जर, खतरा, अब भाइ साह्रै जोगिनुपर्छ क्या साथी हो। कस्तो ठुल्ठुलो भेहिकलबाट है टाढै बसेर हिँड्नुपर्छ क्या साथी हो। र अगाडिबाट चाहिँ हामी दाहिनेतर्फ जानेछौँ। यहाँ सीतागुडी भन्छ यसलाई, यो जग्गालाई होइन। अब यो सीतागुडीबाट चाहिँ हामी दाहिनेतर्फ जानेछौँ। बालाईगञ्ज हो।
आए हो मेरे जिंदगी में तुम बहार बन के, मेरे दिल में यूं ही रहना है, मुझे दिल में यूं ही रहना।
यहाँ हेर्नुहोस् है, हतार साह्रै डेन्जर है साथी हो। यो चाहिँ हेर्नुहोस् है, एकदम डेन्जर गाडी है हाम्रो यहाँनिर चाहिँ ग्यासको। ओ सीतागुडीबाट चाहिँ हामी लाग्छौँ है। त्यो जग्गा चाहिँ एकदमै राम्रो र गरम पनि धेरै नै छ साथीहरू होइन। र यसरी नै म सानोतिनो तपाईँहरूको सामु यसरी भिडियोहरू लिएर आउने गर्छु है, जसमा कि मेरो फ्रेन्ड्सहरूले चाहिँ घर बसी बसी बाहिरको दृश्यहरू, बाहिरको नजाराहरू है, इन्फर्मेसनहरू सबै पाओस् भनेर म यसरी तपाईँहरूको सामु सानोतिनो भिडियो बनाएर लिएर आउने गर्छु। र गरम पनि तपाईँको धेरै नै गरम छ है। र अहिले कालीझोडा भएर चाहिँ तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनु छ साथीहरू। स्किप नगर्नु होला मेरो आजको यो भिडियो है। अब यहाँबाट चाहिँ हामी जानेछौँ फुलबारी चाहिँ एकदम सिधा, घोसपुर एकदम सिधा, आमबारी दाहिने हो।
हम लोग आ गए। हाँ
यो फाटकबाट चाहिँ यसरी जानुपर्छ है। यहाँ हेर्नुहोस् है, यो फाटकबाट चाहिँ यसरी जानुपर्छ।
चलो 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 चलो,
यसरी ट्राफिकहरू लाग्छ है साथी हो यहाँदेखि चाहिँ हो। यहाँदेखि चाहिँ फेरि हामी पस्यौँ है अब साथी हो, त्यहाँ हाइवेदेखि भित्रपट्टि पस्यौँ हो।
वो फूल दिखाओ
यहाँ फुलहरू हेर्नुहोस्, ब्युटिफुल दृश्य नजारा, यहाँ मन्दिर हो। यसरी तपाईँलाई देखाउने आउँछ। यो बाटो चाहिँ अब तपाईँको है सिधा सर्टकट हो क्या साथीहरू। म आउँदाखेरि चाहिँ जलपाइगुडी आउँदाखेरि चाहिँ है यही बाटो आउँछु। यो बाटो एकदमै मलाई सर्टकट लाग्छ हो है। तर यहाँ पनि एकदमै रफ पारा है, रफली खालको ड्राइभ गर्छ है साथीहरू। कतिवटा इन्सिडेन्ट हामीसँग हुन्छ है। यहाँ चाहिँ जति क्षेत्रको मान्छेहरू छ है सबैजना चाहिँ हिन्दू हो होइन। यो चाहिँ हिन्दूको गाउँ क्या अब, यहाँ चाहिँ सब हिन्दुस्तानीहरू बस्छ हो, हिन्दूको गाउँ हो होइन, हिन्दू धर्मको हो। यहीँ कतातिर चाहिँ फेरि कोभिडको टाइममा यहाँ डेड बडीहरू पनि धेरै नै जलाएको साथीहरू हो। सायद तपाईँहरूलाई याद छैन होला, कालिम्पोङबाट कता ल्याएर जलाउँथ्यो भनेर होइन, यही क्षेत्रमा हो होइन। अनि यहाँबाट चाहिँ तपाईँको सिधा एकदम स्ट्रेट गयो भने चाहिँ है सिलगढी टाउन पुग्छ है। तर हामी सिलगढी टाउनबाट जाँदैनौँ, हामी चाहिँ सर्टकट बाटो जानेछौँ होइन, रेलवे क्रसिङ भएर होइन। त्यो चाहिँ तपाईँको 2 माइल चेकपोस्ट पुग्छ है साथी हो। अन्त यहाँबाट चाहिँ तपाईँको गाजलडुबाहरू पनि जान सक्नुहुनेछ है। अगाडि एउटा ट्राफिक आउँछ, त्यो ट्राफिकबाट चाहिँ दाहिनेपट्टि गाजलडुबा है, अन्त सिधा सिलगढी।
यो चाहिँ सबभन्दा एकदमै दामी सर्टकट बाटो हो साथी हो होइन। र म चाहिँ प्रायः यही बाटो युज गर्छु है। तपाईँहरूलाई पनि म आज भिडियोमा देखाइरहेको छु। तपाईँहरू पनि जलपाइगुडी जाँदाखेरि चाहिँ है यही बाटो फलो गरेर आउनु सक्नुहुनेछ है, सबभन्दा सर्टकट होइन। र सबैजना त आएको छैन यो बाटो होइन, मसँग जोडिएको मानवहरूको लागि चाहिँ म यो भिडियो लिएर आएको हो। र यो चाहिँ फर्किँदै गरेको हाम्रो यो भिडियो चाहिँ होइन। ल है साथीहरू, मैले जुन चाहिँ तपाईँलाई ट्राफिक भनिरहेको थियो अघि है, यो त्यो ट्राफिक चाहिँ तपाईँको यहाँ अगाडि हो। र यहाँदेखि अगाडि हामी चाहिँ एकदमै सिधा स्ट्रेट जानेछौँ र दाहिनेपट्टिबाट गाडी आइरहेको देखिराख्नु भएको छ तपाईँहरूले। यहाँ चाहिँ तपाईँको गाजलडुबापट्टि जान्छन् है। र यो बाटो चाहिँ एकदमै तपाईँको सर्टकट है, गाजलडुबा जानु पनि जलपाइगुडी जानु पनि है। हामी चाहिँ त फर्किँदै गरेको दृश्य है तपाईँलाई यहाँ देखाइरहेको छु होइन। यहाँ चाहिँ अब नो ओभरटेकिङहरू है एकदमै गर्नु पनि हुँदैन है, साह्रै समस्या हुन्छ हो। अन्त यहाँदेखि चाहिँ जुन चाहिँ अगाडि छ है, त्यहाँबाट चाहिँ तपाईँको यो डाइरेक्ट लेफ्ट साइड पस्यो भने चाहिँ तपाईँको हामी फुलबारीपट्टि जानेछौँ, नर्थ बेङ्गल मेडिकल कलेज फुलबारी है, अघि छोडेको हाइवे भेटिन्छ है। र यहाँदेखि चाहिँ दाहिनेपट्टि चाहिँ गाजलडुब्बा जाने होइन। र ट्राफिक खोलिसकेको छ हो। ले भाइ कन्टिन्यू खिच त, पकड्न पकड्न मोबाइल पकड्न, गाडी चलाउनु खिच्यो। र यहाँ हेर्नुहोस्, यही ट्राफिक हो होइन, तपाईँलाई देखाएको होइन। र अब हामी चाहिँ यहाँबाट एकदमै एकदमै स्ट्रेट जानेछौँ है। यो चाहिँ फुलबारी जाने, यो चाहिँ गाजलडुबा जाने। अब यहाँदेखि हामी 3 किलोमिटर जस्तो अगाडि गएर चाहिँ एउटा तपाईँको उयो भेट्छ, के भन्छ भने नि तपाईँको रेलवे भेट्छ। रेलवेदेखि चाहिँ हामी उता जानेछौँ होइन। र म चाहिँ सोचा चन्द्र ब्लग गाइस हो। र यसरी नै अब म सानोतिनो भिडियोहरू बनाएर लिएर आउने गरेको हुन्छु तपाईँहरू सामु है। र यो लोकेसनबाट चाहिँ तपाईँहरूले पनि आउनु सक्नुहुनेछ है गाइस है। र म आज तपाईँलाई हाम्रो चिनेको जग्गा तपाईँको पन्बू है, पन्बू होइन, कालीझोडा पन्बू, हामी त्यहाँबाट जानेछौँ। र त्यहाँको पनि ब्युटिफुल दृश्यहरू जे पनि देख्न पाइन्छु बाटोमा, म तपाईँहरूलाई त्यो पनि देखाउने छु है। र स्किप नगरी बस्नु होला, सुरुदेखि अन्तिमसम्म बसेर हेर्दै गर्नु होला है साथी हो। क्रसिङ चाहिँ रेलवे क्रसिङ चाहिँ यो है, गोरामोडको छेउमा पर्ने रेलवे क्रसिङ है। यो रेलवेले गर्दा चाहिँ प्रायः यहाँ रेल गेट बन्द हुन्छ हो, एकदमै बेसी जाम हुन्छ साथी हो होइन रेल गेटमा हो। ल बस्दै गर्नु होला। अब तपाईँहरूलाई म अर्को दृश्यपट्टि लानेछु, यो दृश्यपट्टि म तपाईँहरूलाई लानेछु है। र बस्दै गर्नु होला, स्किप नगरी हेर्दै गर्नु होला।
मन्दिर छ।
यहाँ मन्दिर छ हल्का हो, दर्शन पनि तपाईँलाई गराउँदैछु होइन। यहाँ हेर्नुहोस्, गाह्रो एकदमै गरम चाहिँ अब साथीहरू पुरै नगरौँ, गरम चाहिँ हो। यहाँ हेर्नुहोस्, गरम चाहिँ यस्तो छ हो साथीहरू। यो बाटो है अब तपाईँको कहाँ चाहिँ सालुगढा निस्किन्छ भनेर चाहिँ मैले तपाईँलाई अघि नै भनिरहेको थिएँ हो। यो चाहिँ फर्किँदाखेरिको दृश्य देखाइरहेको छु तपाईँलाई हो। र यहाँबाट पनि तपाईँले बुझिहाल्नुहुन्छ कहाँबाट फर्केको भनेर होइन। यो चाहिँ सालुगढा है, सालुगढाबाट भित्र पस्यो भने चाहिँ तपाईँको यो बाटो एकदमै सर्टकट न्यु जलपाइगुडी है। यो चाहिँ फर्किँदै गरेको दृश्य होइन। यो चाहिँ हाम्रो ससुराली भनेर जुन चाहिँ रेस्टुरेन्टमा फोटोहरू खिचेको थिएँ नि मैले क्या साथी हो, यो बाटो चाहिँ त्यहीँ निस्किँदो रहेछ हाम्रो ससुराली भन्ने रेस्टुरेन्टदेखि चाहिँ पसेको बाटो है साथी। ल बस्दै गर्नु होला है। यो चाहिँ ससुराली रेस्टुरेन्ट है। यहाँ हेर्नुहोस् है, तपाईँको यो बाटोमा निस्किन्छ है। मैले तपाईँलाई फर्किँदै गरेको दृश्य देखाइरहेको छु हो। यो चाहिँ हामी सालुगढा गुम्बा टक्कै आइपुग्यो हो। तपाईँहरू जलपाइगुडी जाँदाखेरि चाहिँ तपाईँहरूले यही बाटो पनि तपाईँले युज गर्नु सक्नुहुनेछ। तपाईँले यो बाटो हो, यहाँबाट भित्रभित्र जलपाइगुडी जानलाई होइन। यो चाहिँ टक्कै सालुगढा गुम्बादेखि देब्रेपट्टि पस्नुपर्छ है। यो फाटक यो चोक तपाईँलाई देखाइरहेको छु होइन। यहाँ हेर्नुहोस् सालुगढा गुम्बा, यहाँ हेर्नुहोस् हो, यहाँ माथि देख्नुहुँदैछ गुम्बा, यहाँ निस्किन्छ साथीहरू हो। अन्त यहाँबाट चाहिँ जलपाइगुडी जाँदाखेरि चाहिँ तपाईँहरूलाई एकदमै नजिक र एकदमै सर्टकट बाटोको आजको यो भिडियो म तपाईँलाई देखाइरहेको छु है। र मन पऱ्यो भने चाहिँ सक्दोभन्दा सक्दो तपाईँले सेयर गरिदिनु होला। आज चाहिँ सोमबार हो, सालुगढाको हटिया है। र पछाडिबाट एम्बुलेन्स पनि आउँदैछ है। अब मैले पास दिनुपर्छ होइन।